भगवान पनि यति कठोर कसरी बन्न सक्छन्? महालक्ष्मी नगरपालिका 1 कटहरेको सत्रघरले बनेको सानो गाउँ आज अन्धकारमा डुबेको छ। वैदेशिक रोजगारीको सिलसिलामा कुवेत पुगेका 42 वर्षीय डमर बहादुर मगरको भदौ 3 गते मृत्यु भयो। घरमा खबर आइपुग्दा गाउँभर आँसु र रुनुको आवाज मात्रै गुन्जिएको थियो, तर पीडा यतिमै रोकिएन। श्रीमान गुमाएको खबर सुनेकी श्रीमती विद्या मगर शोकले थाम्न नसकेर भदौ 7 गते संसार छोडिन्, मात्रै 3 दिनको अन्तरालमा। बुवा र आमा दुवै गुमे, अब बाँकी रहे उनीहरूका तीन सन्तान मात्र। 16 वर्षीय विपना, 15 वर्षीय सन्जु र 2 वर्षकी सानी संयुक्ता। सानी छोरीलाई अझै पनि थाहा छैन उनका बुबा आमा कहिले फर्केर आउने छैनन् भनेर। विद्याका दाजु गणेश मगर भकानिँदै भन्छन्, भान्जीहरूको पीडा सम्झिँदा आँसु रोकिँदैन। बहिनी ज्वाइँको सपना थियो छोरीलाई राम्रो पढाउने, तर त्यो सपना अधुरै रह्यो। डमरले 2 वर्षअघि ऋण तिर्न र छोरीलाई पढाउन दोस्रो पटक विदेशिएको थिए। पहिले 10 वर्ष साउदी र कतार बसेका उनी फेरि कुवेततिर लागेका थिए, आफ्नो पसिनाले परिवारको भविष्य उज्यालो बनाउन। तर नियतको खेल यति कठोर भयो कि सपनै चकनाचुर बनायो। विद्यालय व्यवस्थापन समिति हुँदै सामाजिक कार्यमा सधैँ अगाडि रहने उनी, गाउँको नेतृत्व गर्ने नारी थिइन् उनी। आज गाउँले भन्छ, हामीले केवल एक आमा मात्रै गुमाएनौँ, आज एउटा नेतृत्व समेत गुमायौँ। अझै अर्को पीडा बाँकी नै छ। डमर बहादुरको शव अझै पनि कुवेतमै छ। परिवार सरकारसँग गुहार मागिरहेको छ, छिट्टै शव ल्याइदिनुहोस् भन्दै। यसैबीच गाउँले र आफन्तहरू जुटिरहेका छन्, छोरीको भविष्य अन्धकार नहोस् भन्दै सहयोग सङ्कलन अभियान सुरु भएको छ। यति बेला नगरपालिकाले पनि पढाइ र भरण पोषणमा साथ दिने घोषणा गरेको छ। तर प्रश्न उही छ, बुवा आमा गुमाएका यी तीन छोरीहरूको भविष्य अब कसरी अघि बढ्छ? सानी संयुक्ताले बाबाको काँध र आमाको काख खोजिरहेकी छन्, तर यो काख र काँध अब कहिले फर्केर आउने छैन। यो केवल एउटा परिवारको शोक मात्रै होइन, वैदेशिक रोजगारीमा निर्भर हजारौँ नेपालीको परिवारले भोगिरहेको कठोर यथार्थ पनि यही हो, सत्य पनि यही नै हो।